हरे कृष्ण। के तपाईँलाई थाहा छ प्रसादम के हो र प्रसादम किन ग्रहण गर्ने त? एउटा खाना जसले तपाईँको शरीर मात्र होइन, आत्मालाई पनि शुद्ध गर्छ, भगवानसँग जोड्छ र जीवनलाई आनन्दमय बनाउँछ। यो हो प्रसाद, कृष्णको कृपा। आध्यात्मिक बाटोमा शान्ति र सबै प्राणीहरूप्रति सम्मान चाहनेहरू शाकाहारी बन्छन्। तर भक्तियोगमा योभन्दा बढी छ। खानालाई भगवान श्री कृष्णलाई चढाइसकेपछि त्यो प्रसाद बन्दछ र त्यो प्रसाद ग्रहण गर्दा आध्यात्मिक प्रगतिको मार्ग बन्छ। कृष्ण चेतनालाई नाचो, खाओ, गाओ भनिन्छ। भगवद्गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, तिमी जे खान्छौ त्यो मलाई अर्पण गर। यसले खानालाई प्रसादम साथै आशीर्वाद बनाउँछ। भगवान श्री कृष्णलाई पत्रम पुष्पम फलम तोयम अर्थात् तुलसीको पत्र, फल, फुल, जल चढाए पनि भगवानले स्वीकार गर्नुहुन्छ। यो भगवद्गीतामा भगवानले आफै भन्नुभएको छ। तर माछा, मासु, अन्डा अर्पण गर्नु हुँदैन। साथै प्याज, लसुन, च्याउ यो पनि शुद्ध मानिँदैन। भगवान श्री कृष्ण आफैमा पूर्ण सन्तुष्ट हुनुहुन्छ, तर हाम्रो प्रेमले उहाँलाई आकर्षित गर्छ। खाना पकाउँदा प्रेमपूर्वक पकाउनुहोस्, जस्तो कि आध्यात्मिक संसारमा राधा रानीले कृष्णलाई पकाउनुहुन्छ। हरेक पटक फरक परिकार, फरक स्वाद, त्यो कहिल्यै दोहोरिँदैन। खाना बनाउँदा शुद्ध सामग्री राख्दै नचाखी बनाउनु पर्दछ। त्यसपछि थालीमा राखेर भगवान श्री कृष्णको मूर्ति वा फोटो अगाडि अर्पण गर्नुपर्दछ, प्रार्थना गर्दै। महत्त्वपूर्ण कुरा भनेको प्रेम हो। बिना प्रेम त्यो भोजन भगवानलाई स्वादिलो लाग्दैन। भगवान श्री कृष्णले हेरेर ग्रहण गरेपछि त्यो प्रसाद बन्छ र हामी त्यसलाई ग्रहण गर्छौँ। यसमा उहाँको शक्ति र आशीर्वाद भरिन्छ। यो प्रसाद ग्रहण गर्दा पाप नष्ट हुन्छ, मायाबाट मुक्ति पाउँछौँ र जन्म मृत्युको चक्रबाट पनि मुक्ति पाउँछौँ। सबै बोट बिरुवाहरू पनि यसबाट लाभान्वित हुन्छन्। कर्मफलबाट मुक्त यो योग आहार हो। तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? कमेन्टमा हरे कृष्ण लेख्नुहोस्। यदि भिडियो राम्रो लागेमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। हरे कृष्ण।